धेरै पहिलेको कुरा हो। हरियालीले छपक्कै ढाकेको सुन्दरपुर गाउँमा रामकान्त नामका एक भलाद्मी बस्थे। उनको सानो र सुखी परिवार थियो। पत्नी शान्ता, छोरा आकाश र बुहारी सृजना। यो परिवार गाउँभरिकै लागि एउटा उदाहरण थियो, खास गरी सासू शान्ता र बुहारी सृजनाको सम्बन्धका कारण। शान्ता र सृजना सासू बुहारी कम, घनिष्ठ साथी बढी थिए। बिहान उठ्ने बित्तिकै सृजनाले शान्ताको लागि तातो पानी लगिदिन्थिन् भने शान्ताले चिया बनाउँदै सृजनालाई भान्सामा बोलाउँथिन्। उनीहरू सँगै खाना पकाउँथे, हाँसो ठट्टा गर्थे, एकअर्काका दुःख सुख बाँड्थे। सृजनालाई माइतीको याद आउन नपाउँदै शान्ताले उनलाई कुनै न कुनै बहानामा खुसी पार्थिन्। गाउँमा कसैले सृजनाको बारेमा केही कुरा काट्न खोजे शान्ता ढाल बनेर उभिन्थिन्। मेरी बुहारी लाखमा एक छे, उसको जस्तो गुण कसमा होला र? सृजना पनि शान्ताको हरेक कुरामा ख्याल राख्थिन्। सासूलाई के मन पर्छ के मन पर्दैन, उनको स्वभाव कस्तो छ, सबै कुराको हेरचाह गर्थिन्। छोरा आकाश र बुवा रामकान्त आफ्नो घरको यो सुन्दर वातावरण देखेर दङ्ग थिए। यस्तो सासू बुहारीको जोडी त भाग्यले मात्र मिल्छ, रामकान्त भन्थे। तर यो खुसीको बगैँचामा कसैको आँखा लाग्यो। एक दिन रामकान्तकी दिदी अर्थात् आकाश र सृजनाकी फुपू निर्मला केही दिन बस्न भन्दै सुन्दरपुर आइपुगिन्। निर्मला स्वभावले अलि डाहा गर्ने र अरूको खुसी देख्न नसक्ने थिइन्। आफ्नो घरमा सधैँ किचलो झेलिरहेकी उनलाई भाइको घरमा यो मेलमिलाप र शान्ति पटक्कै मन परेन। विशेष गरी शान्ता र सृजनाको त्यो गहिरो सम्बन्ध उनको आँखामा बिजायो। हेर्दा त कस्तो मिलेका छन्, उनले मनमा नै सोचिन्। यो बुहारीले मेरो सोझी भाइ बुहारीलाई कस्तो मन्त्रले बाँधिरहेकी छे। यो घरमा त मेरै भाइ बुहारीको राज हुनुपर्छ, यो कल्की आएकी केटीको होइन। यिनीहरूको यो घिउ र मह जस्तो सम्बन्धमा अब त नुन खोर्सानी छर्किदिन्छु। निर्मलाले आफ्नो खेल सुरु गरिन्। एक दिन शान्ता र सृजना भान्सामा खाना बनाउँदै थिए। सृजनाले तरकारीमा नुन हालेर चलाउँदै थिइन्। त्यही बेला शान्ताले उनलाई आँगनमा सुकाएको गुन्द्रुक उठाउन पठाइन्। मौका यही हो भन्दै निर्मला सुटुक्क भान्सामा पसी र कसैले नदेख्ने गरी तरकारीको भाँडोमा एक मुठी नुन थपिदिन्। खाना खाने बेला सबैको मुख नुनले चर्को भयो। रामकान्तले खोक्दै भने, ओहो अय्या, आज त तरकारीमा नुन कति कडा। निर्मलाले तुरुन्तै मौका छोपिन् र सृजनालाई हेर्दै भनिन्, खै सृजना नानी, आज ध्यान कता थियो? बिचरे भाइ बुहारीले त तिमीलाई कति विश्वास गरेर भान्सा जिम्मा लगाएकी छिन्, अलिकति होस त गर्नुपर्छ है। सृजना अक्क न बक्क भई, मैले त थोरै मात्र हालेकी थिएँ फुपू, कसरी यस्तो भयो पत्तै पाइन। शान्ताले तुरुन्तै कुरा मिलाइन्, हुन सक्छ झुकिएर दोहोरियो होला, यति सानो कुरामा के ठुलो मान्नु। तर निर्मलाको कुराले शान्ताको मनमा सानो चिसो भने पसिसकेको थियो। केही दिनपछि शान्ताले कुनै पूजाको लागि भनेर जतनले राखेको आफ्नो सबैभन्दा मनपर्ने रातो रङको साडी खोज्न थालिन्। तर साडी कतै भेटिएन। शान्ता आत्तिन्। यो पनि निर्मलाकै चाल थियो। उनले त्यो साडी लुकाएर आफ्नो बाकसमा राखेकी थिइन्। शान्ता साडी खोज्दै गरेको देखेर उनी सृजना भएको ठाउँमा गए र काने खुसी गर्दै भने, नानी तिम्री सासू त साह्रै रिसाएकी छिन् है, उनको त्यो रातो साडी हराए रे, कतै तिमीले आफ्नो माइतीतिर त पठाएनौ, सोद्धा नराम्रो मान्लिस् भनेर होला। सृजनाको मन नै खिन्न भयो। मैले किन पठाउनु फुपू, मैले त देखेको पनि छैन। त्यसपछि निर्मला शान्ता भए ठाउँमा गई र उस्तै गरी कान फुकिन्। बुहारी, आजकलका बुहारीहरूको भर हुन्न, कतै सृजनाले थाहै नदिई आफ्नै आमालाई पो लगाउन दिए कि, एकचोटि सोधेर हेर न। अब शान्ताको मनमा शङ्काले जरा गाड्न थाल्यो। उनले सृजनासँग सिधा सोध्न सकिनन्, तर उनको व्यवहारमा अविश्वास देखिन थाल्यो। उनी सृजनासँग पहिले जस्तो खुलेर बोल्न छाडिन्। सृजनाले पनि सासूको बदलिएको व्यवहार महसुस गरिन् र उनको मन दुख्न थाल्यो। घरको हाँसो खुसी कता कता हराउन थाल्यो। निर्मलाको षड्यन्त्र अझै घिनलाग्दो हुँदै गयो। शान्ताले घर खर्चको लागि पैसा राख्ने सन्दुकबाट एक दिन निर्मलाले सुटुक्क 500 रुपैयाँ निकालिन् अनि सोझी बनेर शान्तालाई भनिन्, बुहारी, अस्ति मैले सृजनाले यो सन्दुकबाट पैसा निकालेको देखेकी थिएँ। मैले सोद्धा दाइलाई अलिक अप्ठ्यारो परेको थियो, पछि सासूलाई भन्छु भनेकी थिइन्, तिमीलाई भने कि भनिन त? यो सुनेर शान्ताको मनमा आगो बल्यो। मलाई नसोधी पैसा निकाल्ने अनि झुटो बोल्ने। उनलाई लाग्यो सृजनाले उनलाई धोका दिइरहेकी छे। त्यस दिन शान्ताले सृजनालाई सबैको अगाडि बोलाएर सोधी, तैँले सन्दुकबाट पैसा किन निकालिस्? मलाई एक वचन पनि सोध्नु पर्दैन। सृजना माथि त आकाशै खसे जस्तै भयो। आँखाबाट आँसु झार्दै उनले भनिन्, आमा मैले पैसा झिकेको छैन, मलाई किन यस्तो आरोप लगाउनु भएको? शान्ताले पत्याइनन्। नाटक नगर, फुपूले आफ्नै आँखाले देख्नु भएको कुरा भन्नु भएको मलाई। त्यो दिन घरमा ठूलो झगडा भयो। आकाशले दुवैलाई सम्झाउन खोजे, तर कसैले सुनेनन्। जुन सासू बुहारी एकअर्काको लागि ज्यान दिन्थे, आज उनीहरू एकअर्काको अनुहार हेर्न पनि चाहँदैनथे। घरको वातावरण पुरै बिग्रियो। निर्मला पनि मनमनै खुसी हुँदै थिइन्। आफ्नी आमा र पत्नीको सम्बन्ध यसरी तहस नहस भएको आकाशलाई साह्रै भएन। उनलाई फुपूको व्यवहारमाथि पहिलेदेखि नै शङ्का थियो। उनले सत्य पत्ता लगाउने निदो गरे। एक दिन निर्मला कोठामा एक्लै हुँदा कसैसँग फोनमा कुरा गर्दै थिइन्। हो दिदी, मैले त ती सासू बुहारीको घमण्ड चुरचुर पारिदिए नि। अहिले त कुकुर र बिरालो जस्तो भएका छन्। त्यो बुहारीलाई त अब यो घरबाट निकालेर छाड्छु म त। आकाशले ढोका बाहिरबाट यी सबै कुरा सुनिरहेको थियो। उनको रगत उम्लियो, तर उनले हतारमा केही गरेनन्। उनलाई ठोस प्रमाण चाहिएको थियो। उनलाई रातो साडीको कुरा याद आयो। उनले सुटुक्क फुपूको बाकस खोलेर हेरे। त्यहाँ त आमाको हराएको त्यो रातो साडी पनि थियो। आकाशले त्यो साडी लिएर सिधै बैठकमा गए, जहाँ रामकान्त, शान्ता, सृजना र निर्मला सबै थिए। उनले सबैको अगाडि त्यो साडी राखेर भने, आमा तपाईँले खोज्नु भएको साडी यहाँ छ। सबैजना छक्क परे। आकाशले निर्मलातिर हेर्दै भने, अनि फुपू, यो साडी तपाईँको बाकसमा के गर्दै थियो? निर्मलाको अनुहारको रङ उड्यो। उनी केही बोल्नै सकिनन्। त्यसपछि आकाशले फोनमा सुनेको कुरा, नुनको घटनादेखि पैसाको आरोपसम्मका सबै षड्यन्त्रको पर्दाफाश गरिदिए। सबै कुरा सुनेर शान्ताको होसै उड्यो। उनले कसरी आफ्नी प्यारी बुहारीमाथि यति ठुलो अविश्वास गरिन् भनेर उनको मन पश्चातापले जल्यो। उनी सृजनालाई अङ्गालो हालेर भक्कानिँदै रुन थालिन्। मलाई माफ गर नानी, मैले तिमीलाई चिन्नै सकिन। यो दुष्टको कुरा सुनेर मैले तिम्रो मनमा कति चोट पुर्याए। सृजनाले पनि रुँदै सासूलाई अङ्गालो हालिन्। आमा, तपाईँले मसँग माफी माग्नु पर्दैन। हाम्रो सम्बन्ध यति कमजोर रहेनछ कि कसैको कुराले भत्कियोस्। अबदेखि हामी एकअर्कालाई कहिले शङ्का गर्ने छैनौँ। रामकान्त रिसले आगो भए। उनले आफ्नै दिदी निर्मलालाई भने, दिदी तपाईँले मेरो घरको शान्ति भङ्ग गर्नुभयो। तपाईँ जस्तो अरूको घर भत्काउने मान्छेलाई मेरो घरमा कुनै ठाउँ छैन। तुरुन्तै यहाँबाट गइहाल्नुहोस्। निर्मलाले टाउको झुकाएर त्यो घर छोडेर गई। त्यस दिनपछि शान्त र सृजनाको सम्बन्ध पहिले भन्दा पनि झन्नै धेरै बलियो भयो। उनले बुझेका थिए कि कुनै पनि सम्बन्धको सबैभन्दा ठूलो आधार विश्वास हो। यदि विश्वासको डोरी बलियो छ भने बाहिरका हजार षड्यन्त्रले पनि त्यसलाई तोड्नै सक्दैन। उनीहरूको घरमा फेरि हाँसो र खुसी फर्कियो, तर यो पटकको खुसी अझै गहिरो थियो, किनकि यो एउटा ठूलो आँधीलाई जितेर आएको थियो। त्यस घटनाको केही दिनपछि एक साँझ रामकान्तले परिवारका सबै सदस्यलाई भेला गरेर भने, आज हामी सबैले एउटा पाठ सिकेका छौँ। बाहिरका मान्छेले त कान भरेर हाम्रो घरको शान्ति भङ्ग गर्न खोज्दा रहेछन्। त्यसैले आजदेखि हाम्रो घरको एउटा नियम हुनेछ, यदि कसैको बारेमा कुनै नराम्रो कुरा सुनियो भने हामी बाहिरका मानिसको कुरा विश्वास गर्ने छैनौँ। हामी सिधै एकअर्कासँग सोध्नेछौँ र मनका सबै भ्रमहरू हटाउनेछौँ। शान्ताले सृजनाको हात समाउँदै भनिन्, हो छोरी, तिम्रो बुवाले ठिक भन्नुभयो। नानी, अबदेखि हाम्रो बीचमा कुनै तेस्रो मान्छे आउने छैन। जे जस्तो भए पनि हामी आमा छोरी भएर सल्लाह गर्नेछौँ। सृजनाले आँखाभरि खुसीका आँसु पार्दै भनिन्, हुन्छ आमा, अब हाम्रो विश्वासको डोरीलाई कसैले चुडाउन सक्ने छैन। समय बित्दै गयो। शान्ता र सृजनाको सम्बन्ध गाउँभरि चर्चाको विषय बन्यो, तर अब प्रशंसाको लागि उनीहरूको कथा अरू सासू बुहारीका लागि प्रेरणा बन्यो। गाउँमा कसैको घरमा सासू बुहारीको मनमुटाव हुँदा गाउँका बुढापाकाहरूले रामकान्तको घरको उदाहरण दिँदै भन्थे, जाव शान्ता र सृजनाबाट सिक, सम्बन्धमा शङ्का होइन विश्वास हुनुपर्छ। उता निर्मला फुपू भने आफ्नो कर्मले एक्लै भइन्। उनको षड्यन्त्र र डाहाले उनलाई आफ्नै भाइको घरबाट मात्र होइन, समाजबाट पनि टाढा बनायो। उनले अरूको घरमा आगो लगाउन खोज्दा आफ्नै खुसी र सम्बन्धहरू खरानी भएको पत्ते पाइनन्। सुन्दरपुर गाउँमा आज पनि यो कथा सुनाइन्छ र भनिन्छ, सम्बन्धहरू सिसा जस्तै हुन्छन् जसमा दरार ल्याउन सजिलो छ, तर यदि त्यो सम्बन्ध विश्वासको बलियो धागोले बाँधिएको छ भने ठूला भन्दा ठूला ढुङ्गाले पनि त्यसलाई फुटाउनै सक्दैन। शान्ता र सृजनाको अटुट सम्बन्ध त्यही विश्वासको डोरीको प्रतीक बनेर सधैँका लागि अमर रहिरह्यो।